खाना पस्किने जग्गामा पनि बोल्नुहुन्छ, जहाँ पाए त्यहीँ बोल्नुहुन्छ, किचनमा जाँदा पनि त्यहाँ धेरै गफ भएको जग्गामा बोल्नुहुन्छ। त्यो आवाजलाई सुनेको सुनेकै सुनेको सुनेको गऱ्यो भने चाहिँ प्रष्ट सुनिन्छ। कोही कोही बेला त सुन्नुहोस्, हाम्रो एमजी अङ्कल भन्ने हुनुहुन्थ्यो उहाँ। एमजी अङ्कल यति राम्रो, अब तपाईँले कतिजना देख्नु भएन। एमजी अङ्कलले चाहिँ एक जिपमा एक जिप अथवा एक गाडी विश्वासीहरू लिएर जाँदै गरेको, जाँदै गरेको, जाँदै गरेको, अनि पाङथाङ भन्ने जग्गामा चाहिँ पुरा धुपीघारी छ, एकदम जङ्गल छ। त्यो जङ्गल कटेर पनि जाँदै अब त्यहाँबाट चाहिँ एउटा दुईवटा मात्रै गाडी कुद्छ, जाँदै थियो अरे। जाँदै गर्दाखेरि त कति बेला चाहिँ उहाँको त यस्तो ब्यागबाट चाहिँ अब विश्वासीहरूलाई कति दिन चर्चमा लगेर कहाँ लगेर खुवाउनुपर्छ, राख्नुपर्छ, यस्तो पर्स झरेछ अरे, गाडीबाट पर्स झरे, यस्तो ब्यागबाटै झरेको झरे। अब घनघोर जङ्गलमा गयो गयो गयो, पर पुगिसक्यो, 4-5 किलोमिटर पर पुगिसक्दाखेरि तेरो पर्स झऱ्यो भनेर आवाज आयो। हो, कोही छैन, सबै विश्वासी मात्रै छ। यसो ब्याग छामेको त पर्स छैन सर। भाइ भाइ ड्राइभर भाइ मेरो पर्स कहाँ झरेछ भनेर त गाडी ब्याक गरेर घुमाउँदा 1-1.5 किलोमिटर जाँदा बाटोकै बिचमा झरेको, यस्तो आवाज आउँछ। तर त्यो मान्छे चाहिँ इमान्दारी हुनुपर्छ, अनि त्यो मान्छेले परमेश्वरको आवाजलाई सुन्ने इच्छा हुनुपर्छ।